नमस्कार साथीहरू, नेपाल टेलिकम सहायक स्तर चौथो तहको नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्र सेट 1 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यी क्वेसनहरू चाहिँ गत वर्ष सोधेका क्वेसनहरू नयाँ सिलेबस अनुसार मोडिफाई गरेर मैले यहाँ राखिदिएको छु साथीहरू है त। अहिले चाहिँ आइक्यू हटाएको छ र तपाईँको त्यसको ठाउँमा चाहिँ म्याथ राखेको छ। म्याथको एमसिक्यू क्वेसनहरू 15वटा लगायतका क्वेसनहरू रहेका छन्। मैले फिडब्याक सुरु गरेँ है त साथीहरू। क्वेसन नम्बर 1 मा रहेको छ, भारतलाई नछुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भनेर भनेको छ हैन। भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन्? 25वटा, 50वटा, 13वटा वा 37वटा भनेर दियो। यसको राइट एन्सर हो अप्सन बी 50वटा है त। भारतलाई नछुने जिल्ला कति छन् ती सबै जिल्लाहरू चाहिँ हामीले यहाँ काउन्ट गर्नुपर्ने हुन्छ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा, नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेर भन्यो हैन। तेर्सो 11औं र 18औं भन्यो, तेर्सो 9औं र 16औं भन्यो, 15औं, 8औं र 5औं, त्यसै गरेर 13औं, 16औं र 12औं, यी मध्ये कुन अप्सन सही हो भनेको छ र यसको राइट एन्सर अप्सन ए है त, तेर्सो 11औं र 18औं। र यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ, डेली सेट प्र्याक्टिस, डेली त हुँदैन होला तर एक दिन बिराई तपाईँको सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो ग्रुप जोइन गर्नुहोला। त्यसको लागि यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा टेलिग्राम मेसेज चाहिँ गर्न सक्नुहुन्छ है त साथीहरू। क्वेसनहरू धेरै फस्छ, प्र्याक्टिस हुन्छ। नर्मल्ली तपाईँलाई पर सेट 10 रुपिज मात्रै पर्छ है त। 50वटा सेटहरू तपाईँले यसको लिन सक्नुहुन्छ फर्स्ट पेपरको चाहिँ। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 3 मा रहेको छ। साथै यसको लागि आवश्यक पर्ने नोट पनि कम्प्लिट तपाईँले पाउनुहुन्छ। किताब किन्नु भएको छ भने त्योसँग कम्पेयर गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ कतिपय कुराहरू है त। 3 मा हेर्छौँ, सन् 2024 मा सबैभन्दा धेरै जिडिपी हुने देश कुन हो भनेको छ। चीन, रुस, भारत, अमेरिका। जिडिपीमा चाहिँ नम्बर 1 विश्वको होइन, वर्ल्ड नम्बर 1 कन्ट्री चाहिँ अमेरिका नै हो है त। त्यसपछिको चाहिँ चीन। अप्सन डी यसको राइट एन्सर भयो। विश्वको सबैभन्दा लामो पर्वतमाला हो कि के हो यो? पर्खाल चीनको ग्रेट वाल अफ चाइनाको लम्बाइ कति रहेको छ भनेर भनेको छ। यसको राइट एन्सर के हो साथीहरू, तपाईँले गेस गर्नुहोस्। 21,196 kilometre, option B. Next क्वेसनमा जान्छौँ हामी। समूह आई र आइबी जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनेर भनेको छ। सबै क्वेसनहरू चाहिँ गत वर्ष सोधेका रहेनछन् है, सबै क्वेसन रहन्छन्, आउँदैछन् होला। नेक्स्टमा हेर्छौँ 5 नम्बरमा, समूह आई र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। युरोप महादेशको सबैभन्दा ठुलो सहर रुसको राजधानी होइन, सान्तोरिनी र माइक्रोन्स टापु क्षेत्र गरेर क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र भनेर दियो। अब युरोप महादेशको सबैभन्दा ठुलो सहर लन्डन होला होइन, 1 2, यतिले नै एन्सर आउनु रहेछ। अप्सन बी चाहिँ हाम्रो के भयो, राइट एन्सर भयो। अब रुसको राजधानी मस्को पनि भयो। त्यसै गरेर अर्को के रहेछ त, सान्तोरिनी र माइक्रोज टापु कहाँ रहेछन् भनेर भन्दा के भयो त, ग्रिसमा रहेछ होइन। क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र त यही नै हो, भ्याटिकन सिटी जुन युरोपमा पर्छ होइन। नेक्स्टमा हेर्छौँ 6 नम्बरमा, यसको क्षेत्रफल चाहिँ 0.44 वर्ग किलोमिटर रहेको छ। विश्वको सबैभन्दा सानो क्षेत्रफलमा पनि र एरियामा पनि, एरिया प्लस पपुलेसन दुईवटैमा। नेक्स्टमा हेर्छौँ 6मा, दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस् भनेको छ। कालीगण्डकी नदीलाई गङ्गा स्वरूपाको नदी भनेर पनि चिनिन्छ, यसको संस्कृत नाम होइन। त्यसो र एक बास्केटको जिल्ला भनेर चितवनलाई चिनिन्छ। नेपालको कान्छो जिल्ला कालीकोट हो, यो चाहिँ गलत छ होइन। अहिले त रुकुम पूर्व हो होइन, पहिला चाहिँ हामीले कालीकोट भनेर चिन्थ्यौँ। महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग बाँके जिल्लामा पर्छ, यो पनि ठिक छ। हामीलाई के सोधेको, गलत भनाइ चाहिँ हामीलाई छनौट गर्न भनेको। So option C is correct answer for question number 6। Next question हेर्छौँ 7मा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थासँग तलको कुन मेल खाँदैन भन्यो। रुकुम पूर्व हिमाली क्षेत्र अन्तर्गत पर्दछ, सुर्खेत भित्री मधेस अन्तर्गत पर्दछ, यी अप्सनहरू दिएको छ। यतिमध्ये चाहिँ हामीलाई चाहिँ मेल नखाने चाहिँ गोर्खा पहाडी क्षेत्र अन्तर्गतको जिल्लामा पर्दछ भनेको छ। यसलाई हिमालीतिर सारिएको हो होइन। सो अप्सन डी भयो।
8मा हेर्छौँ, तलका मध्ये कुन राजमार्गको लम्बाइ छोटो रहेको छ भनेर भनेको छ। 8मा मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल लोकमार्ग। के भन्यो यहाँ क्वेसन भन्दा सबैभन्दा छोटो है लम्बाइको आधारमा कुन हो भनेर भनेको छ। चाहिँ मदन भण्डारी राजमार्ग अप्सन ए। नेपालमा महानगरपालिका नभएका प्रदेशहरू कतिवटा रहेका छन् भनेर भनेको रहेछ। यो चाहिँ अप्सन बी 3वटा। कोशी नदीको सहायक नदी निम्नमध्ये कुन होइन भनेको छ। कुन होइन? कमला। नेक्स्टमा जान्छौँ है। यो चाहिँ अप्सन ए भयो। विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको? यो चाहिँ यहाँबाट चाहिँ गत वर्ष सोधेका प्रश्नहरू रहेका छन् है त। अहिले आइक्यू थियो यहाँ माथि, त्यो आइक्यूलाई चाहिँ रिप्लेस गरिएको जिकेलाई नै है त। आइक्यू त अहिले राखेन। विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको हो भनेको छ। सन् 1997, सन् 1980, सन् 1982, सन् 1082 भन्यो होइन, सन् 2001 भनेको छ विश्वमा वाइफाई। यो त मिल्दैन होला भन्ने हामीले यसै गेस गर्न पनि सकिन्छ होइन त। वाइफाईको आविष्कार कहिले भयो? अप्सन ए सन् 1997 होइन, 98 तिर जिमेल सिमेलको आविष्कार भयो क्यारे, त्योभन्दा बिफोर होइन, अलिकति अगाडि चाहिँ वाइफाई भएको भनेर सम्झिनु पर्ने रहेछ। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा कुन हो? चिराइतो, पाँचौले, केराउ, जटामसी भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन ए चिराइतो। नेक्स्ट क्वेसन हेर्छौँ। विश्वमा विभिन्न महादेशमा रहेका पर्वतमालाहरूबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई दिएको छ। अब के छ त? पर्वतमालाहरू दियो, त्यसै हेरेर महादेशहरू दियो। जस्तो हिमालय पर्वतमाला चाहिँ कुन महादेशमा पर्छ भनेर सोधेको हो हैन। यो चाहिँ हिमालय त नेपालमै हो, नेपालमै भन्न त मिलेन, एसियामा हो हैन, नेपालमा पनि पर्छ नि हैन। यी सगरमाथा यताउता यी सबै केमा पर्ने हुन्? हिमालय पर्वतमाला। अनि आल्पस भन्यो, आल्पस कहाँ पर्छ? एन्डिस कहाँ पर्छ र एटलास कहाँ पर्छ भन्यो। हाम्रो ए को के हुने रहेछ त? राइट एन्सर ए को 3 हुनु पर्यो। यति नैले एन्सर दिएको रहेछ है अप्सन सी तिरको, अप्सन सी भयो। त्यसरी आल्पस कहाँ पर्यो? दक्षिण अमेरिका। एन्डिज कहाँ पर्यो? त्यसरी सीको के भयो त? 4, सीको 4 भनेको छ हैन, युरोप, एन्डिज। एटलास भनेको छ, आल्पस पर्वत होइन र युरोपमा त, बीको 4 त्यही हो है त। यो यहाँ तल अप्सन छोडिदिउँ, यो हिमालय एसियामा पर्यो हैन, आल्पस युरोप, एन्डिज दक्षिण अमेरिका, एटलास अफ्रिका है। अप्सनमा राइट एन्सर छैन क्यारे, यसलाई मिलाएर हेर्नु होला। नेक्स्टमा हेर्छौँ, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली, झापा, उदयपुर, ओखलढुङ्गा। 90% नदीले छुट्याएको भनौँ भने कैलाली हो हैन, तिनतिरबाट भन्यो भने के भयो त? ओखलढुङ्गा, अप्सन डी भयो। कोइला उत्खनन भएको जिल्ला तलका मध्ये कुन हो? बर्दिया, दाङ, सुर्खेत, कपिलवस्तु। अप्सनहरू दिएको मध्ये अप्सन बी हाम्रो राइट एन्सर। विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने तलका मध्ये कुन कृति हो भनेर भनेको छ। अग्नि, ऐठन, योगमाया, महारानी भनेर भनेको छ हैन। यो गत वर्ष यसरी सोधेको हो, अहिले चाहिँ अप्सन चेन्ज गरेर सोध्छ, यही प्रश्न सोध्यो भने है त। पछिल्लो समय मदन पुरस्कार दिएका पुस्तकहरूको नाम पनि राख्नु पर्यो हैन। अब यसको राइट एन्सर के हुन्छ साथीहरू? क्वेसन नम्बर 16 को तपाईले गेस गर्नुहोस्, बी भयो हैन राइट एन्सर। नेक्स्टमा जान्छौँ। नेपाल र तिब्बतबीच सन् 1979 मा भएको सन्धि तलका मध्ये कुन हो भनेर भनेको छ। यसको राइट एन्सर अप्सन सी केरुङको सन्धि। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 मा रहेको छ। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दैन भनेर भन्यो।
संविधानको रक्षा गर्नु भन्ने चाहिँ पर्दैन है, म फ्याट एन्सर मात्रै भने यहाँबाट। नेपालको संविधान बमोजिम निःशुल्क शिक्षा तल कुन तहसम्म प्रदान गर्ने व्यवस्था रहेको छ भनेको छ माध्यमिक तह। नेक्स्टमा जान्छौँ। नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको जिल्ला कुन हो भन्यो, यो पनि दाङ नै हो है। दिएका मध्ये कुन महादेशमा सबैभन्दा धेरै देशहरू छन् भनेर भनेको छ, यो चाहिँ अफ्रिकामा। विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। विश्व खाद्य सङ्गठनको कार्यालय कहाँ रहेको छ? यो चाहिँ इटली, रोम होइन, रोममा बसेर खाने। नेपालसँग दत्त सम्बन्ध कायम भएको 182औं राष्ट्र कुन हो भनेको छ? Togo, option B. ICC men's T20 world cup 2024मा फाइनलमा पुग्ने देश कुन कुन हुन्? सेमी फाइनल भन्यो कि फाइनल? फाइनलसम्म पुग्ने देशहरू दक्षिण अफ्रिका र भारत है साथीहरू, आइसिसी मेन्स पुरुष T20मा। नेक्स्टमा जान्छौँ। काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन् भनेको छ, 10वटा। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो भनेर को भन्यो होइन, यो चाहिँ भक्तपुर हो है साथीहरू, महत्त्वपूर्ण पनि हो। एमडिएमएस को कार्य तलका मध्ये कुन होइन भनेको छ होइन। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्छ एमडिएमएस लागू भयो भन्ने त तपाईँले पक्कै सुन्नुभयो होइन। मोबाइल बाहिरबाट जथाभावी इलिगल रूपमा ल्याउन अब नमिल्ने भन्ने कुरा आएको थियो नि, त्यसको काम चाहिँ के हो भनेको छ। अनधिकृत मोबाइल आयात रोक्नु पनि हो, हराएका मोबाइलको खोजी कार्यमा पनि सहयोग गर्नु हो, इन्टरनेटको समस्या पनि यसले समाधान गर्छ भनेर यता यो एमडिएमएसकै हो कि कुनको वेबसाइटमा पनि राखेको छ है। यो चाहिँ नमिल्ने हो कि भन्ने पनि लाग्ला तपाईँलाई, तर यो पनि समाधान गर्छ अरे है त। अप्सन डी चाहिँ हाम्रो राइट एन्सर। एलटिईको पुरा रूप के हो भनेको छ? Long term evolution, A, option A भयो है त। जान्छौँ। नेपाल टेलिकमबाट सुलभ सेवाहरू लिन कति डायल गर्नुपर्छ होइन? प्रत्येक दिन डायल गर्नुहुन्छ होला *1415#, कहिलेकाहीँ होइन, प्रत्येक दिन त नभनौँ। नेक्स्टमा जान्छौँ। नेपालको मरुभूमि भनेर चिनिने जिल्ला कुन हो भनेको छ? मनाङ, मुस्ताङ, हुम्ला, कालीकोट। कुन हो त? मुस्ताङ। टिटिकाका ताल कुन कुन देशको बिचमा पर्दछ भनेको टिटिकाका, बोलिभिया र पेरु है त, अप्सन बी। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए भनेको छ? जयप्रकाश मल्ल। तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन? हैजा, कोरोना, एचआइभी, रुगा। यो हैजा अरे है त। नेपालमा 2007 सालभन्दा पहिला साक्षर दर कति थियो? 1%, 2, 3, 4, यो 2%। What is 12% of Rs 1500 भन्यो। म्याथ होइन, 15वटा क्वेसन चाहिँ म्याथ सोध्छ, जुन म्याथ अब आउँछन् है त। अब तपाईँले 1% निकाल्न के गर्छौँ हामीले? दुईवटा डिजिटको अगाडि पोइन्ट राखिदिन्छौँ, जस्तो 15.00 भयो, अर्थात् 15 भनेको चाहिँ 1% हुँदो रहेछ। 10% निकाल्नु पर्थ्यो भने एउटा डिजिटको अगाडि पोइन्ट राखिदिन्थ्यौँ, अर्थात् 150 हुन्थ्यो है 10%। अब 150 भन्दा अब यसरी 1%बाट गए पनि हुन्छ, 1% निकाल्नु भयो भने 12 भयो है, 15 भयो 1% भनेको 12% निकाल्न इन्टु 12 गर्ने हो, 12 इन्टु 15 5 दुना 10 लास्ट 0, यसरी गए पनि भयो हैन, सबैमा छ। अर्थात् तपाईँले 10% निकाल्नको लागि के गर्यौँ हामीले, एउटा डिजिटको अगाडि पोइन्ट राख्यौँ, 150 आयो, 150 त भइहाल्यो होइन, 150 भन्दा कम छ भनेपछि त्यो चाहिँ मिल्थेन, 150 पनि नमिल्ने भयो। फेरि हामीलाई त 10% मात्रै होइन 12% पनि चाहिएको भनेको, 1% भनेको कति बनाएको हामीले 15, 2% हो, एक्स्ट्रा 2 चाहियो नि त, 10% आयो, 12% हुन अरू 2% चाहियो, 2% भनेको कति 30, 150मा 30 जोड्दा कति भयो त 180। यसरी गए पनि हुन्छ हैन, अर्थात् लेखेरै गर्छु भनेर 12/100 गरे पनि भयो, यसरी गए पनि भयो, उही हो कुरो होइन। If the sum of the angles of a triangle is always 180 degree and two angles are at the भन्यो हैन। के भन्यो त यो क्वेसनले भन्दा अब तिनवटै भुजाको योगफल चाहिँ कति हुन्छ त? 180 हुन्छ। दुईवटा भुजा यति हुनु भने अर्को तेर्सो भुजा कति हो भनेको छ हैन। राम, श्याम र हरिको आम्दानी 180 छ, रामको आम्दानी 60, श्यामको आम्दानी 70 हो भने हरिको आम्दानी कति हो भनेर सोधाएको हो कि है। त्यसरी सजिलै बुझ्दा हैन। अब यी दुईटा जोड्नु पर्यो हैन। 7 दुना 14 हुन्थ्यो, 13 हुने भयो हैन। 130 भइहाल्यो कि कति भयो? 6 दुना 12 हो, 130 भयो। 80बाट 130 घटाउँदा कति भयो? 50, 37को यति अर्को बचेको 50 डिग्री रहेछ है। एउटा पसलेले 960मा सामान बेचेर 160 चाहिँ नाफा गर्छ भने लागत मूल्य कति होला अर्थात् किनेको मूल्य कस्ट प्राइस सिपी कति होला भनेको छ। तपाईँले मानौ एउटा सामान 960मा बेच्नुभयो हैन, र 160 तपाईँलाई नाफा भयो भने तपाईँले कति पैसा तिरेर त्यो सामान किन्नु भएको थियो त भन्दा 960मा 160 घटाउँदा 800मा किन्नु भएको थियो हैन। नत्र यसको फर्मुला लाउँदा पनि यहाँ एसपी दिएको छ, एसपी र के दियो? प्रोफिट दियो हैन। हामीलाई निकाल्नु पर्यो सिपी निकाल्नु पर्ने हो। सिपीको फर्मुला के हुन्छ त? नाफा भयो भनेपछि एसपी माइनस पी हुन्छ हैन, प्रोफिट हैन, विक्रय मूल्य माइनस नाफा रकम घटाउनु पर्छ, त्यही हो है त। 800 भयो। नेक्स्टमा जान्छु। What is the cube root of 27 भनेको छ। कतिको क्युब चाहिँ 27 हो, जस्तो स्क्वायर क्युब हुन्छ नि, पावर 4, त्यसरी जाने हो भने 3 तिया 9 तिया 27 हैन। अब क्युब भनेको 3 चोटि भनेको त हो नि हैन, 3 इन्टु 3 इन्टु 3 भयो। अब सजिलो लाग्छ होला क्वेसन, यस्तै सोध्छु है त, अप्ठ्यारो सोध्दैन सबै क्वेसन। अब कुनै अप्ठ्यारो पनि सोध्छ, अहिले नयाँ नयाँ पाठ्यक्रम लागू भएको छ। एउटा पसलेले एउटा सामान चाहिँ कतिमा किन्छ भने त 400मा किन्छ र 480मा बेच्छ भने कति प्रतिशत नाफा हुन्छ, यस्तो टाइपको क्वेसन बढी सोध्छ है त। एउटा सोध्न सक्छ प्रोफिट पर्सेन्ट निकाल्न साथीहरू। त्यसो हो भने अब नाफा केमा आउने हो त? कस्ट प्राइस हो हैन। कस्ट प्राइस भनेको यो बाई भन्नु नै के हो त? पैसा तिरेर ल्याएको है, यो सिपी हो, यो सिपीमा हुन्छ। भनेपछि कति नाफा भएको छ? 400मा किनेको छ, 480मा बेचेको छ भनेपछि वास्तविक नाफा कति हो हाम्रो? 80 हो। नाफा प्रतिशत बराबर के हो त? वास्तविक नाफा अपन कस्ट प्राइस इन्टु पर्सेन्टमा निकाल्नको लागि 100% हो। यसरी गइयो भनेपछि 0 0 कट्यो, यसले दुईचोटि काट्यो, 0 त छँदैछ, कति भयो? 20%। एउटा नम्बर चाहिँ सुरुमा के गरिन्छ भनेको छ त? 25%ले इन्क्रिज गरिन्छ, बढाइन्छ र 75 हुन्छ भने त्यो सुरुको नम्बर कति हो भनेको 25% बढाइसकेपछि 75 हो, अर्थात् 125 भनेको चाहिँ कति हो? 75 हो। भनेको हामीलाई चाहिएको कति हो? ओन्ली 100% चाहिएको हो हैन। भनेपछि 1% निकाल्न 125 गऱ्यौँ, हामीलाई मात्रै चाहिएको कति हो त? 100% मात्रै चाहिएको हो। अब यो काट्नु पर्यो, कति 25ले काट्छ, 25 दुना 50 त्यहाँ 75, फेरि 25 पन्जे 75, यसरी गयो। फेरि काट्छ यसले, 5ले यसलाई काट्छ 20 चोटि, 3 दुना 6 0 6 0, अर्थात् त्यो सुरुमा 60 रहेछ। अप्सनबाट चेक गर्दा पनि हुन्छ। अब 60मा 60को 25% जोड्नुभयो भने कति हुन्छ त? 75 हुन्छ। अर्थात् 10% निकाल्नुहुन्छ यसरी, 5% भनेको 3 हुँदो रहेछ हैन। हामीलाई कति त्यस्तै होइन, 5 3 15, 60मा 15 जोड्नु पर्यो। के भन्यो? बुवा चाहिँ छोरोभन्दा 30 वर्ष जेठो हुनुहुन्छ भन्यो क्या। A father is 30 years older than his son, त्यही हो। र 10 वर्षमा नेक्स्ट इन 10 इयर, 10 वर्षमा चाहिँ बुवा विल भनेको छ भने फ्युचरको कुरा हो है, हुने twice as old as the son हैन, छोरो जति वर्षको हुनेछ बुवा त्यसको के हुनेछ त दोब्बर, ट्वाइस भनेको दोब्बर है। साथीहरू यस्ता टर्महरू चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ। What is son's current age? Current भनेको वर्तमान भन्ने बुझ्नुपर्छ, त्यही हो है मिनिङ यसको, प्रेजेन्ट एज भनेको हो कि। अब यसलाई दुई तिनवटा तरिकाले गर्न सकिन्छ, एउटा अप्सनबाट चेक गर्दा पनि हुन्छ अर्थात् एक्स मानेर गर्दा पनि हुन्छ, लगायत तरिका छन् है त। अब यसलाई कसरी गर्नुहोस् भन्दा in 10 years the father will become twice as the son, अप्सनबाटै check गर्दा पनि भइहाल्ला है त। अहिले छोरो 10 वर्षको छ हैन, पहिलो अप्सनलाई हामीले सही मान्ने हो भने अनि बुवा 30 वर्ष जेठो छ भन्नुको मतलब यो 10 वर्ष छ, 30 वर्ष जेठो बुवा छ भन्नुको मतलब बुवा कति हुनु पर्यो, 40 हुनु पर्यो होइन त। अनि अबको 10 वर्षपछि बुवा चाहिँ छोरोको उमेरको के हुनुपर्छ त, दोब्बर हुनुपर्छ। यो 10 वर्षमा 50 वर्षको हुन्छ, छोरो 10 वर्षबाट बढेर 20 वर्षको हुन्छ। मिल्यो त यो 20 दुना त 40 मात्रै हुन्छ, भएन भनेपछि नेक्स्ट चेक गरिहाल्ने। अहिले छोरो 15 वर्षको छ, बुवा 45 वर्षको हुनु पर्यो 30 वर्ष ओल्डर हुनको लागि हैन। 10 वर्षपछि यो 25 हुन्छ, 45बाट कति भयो 55, यो पनि दोब्बरको हुन सकेन। अब 40 वर्ष 20 वर्षको छोरो छ भने बुवा कति वर्षको हुन्छ, 30 वर्ष ओल्डर भनेको 50 इयर्स हुन्छ। अबको 10 वर्षपछि छोरो 20बाट बढेर 30 वर्षको हुन्छ, त्यति बेला बुवा पनि त बढ्नु पर्यो होइन त, एज बुढो हुनु पर्यो, भनेपछि 50बाट बढेर 60 हुन्छ होइन, 30 दुना 60 यसरी जान्छ है त। A number is increase by 20%, एउटा नम्बर सुरुमा 20%ले बढाइयो, त्यस पछाडि बढाइयो, बढाएपछि डिक्रिज गरियो, घटाइयो 10%ले। What is the net change percent, कति पर्सेन्टले चाहिँ चेन्ज भयो। यो कस्तो भन्यो भने एउटा नम्बर छ, त्यो नम्बरलाई पहिला 20% बढाउँछ, त्यसपछि फेरि 10% घटाउँछ, त्यसपछि सुरुको जुन नम्बर थियो त्यो र लास्ट रिजल्टमा आएको नम्बरमा चाहिँ कति पर्सेन्टको फरकपना आयो त भनेको। जस्तो सुरुको नम्बर हामीले 100 मान्छौँ, किन 100 मान्छौँ भने पर्सेन्ट 100मा हुन्छ, हामीलाई सजिलो हुन्छ है त। जस्तो सुरुको नम्बर कति हो, 100 हो, त्योमा 20% बढाउँछौँ। अब 20% निकाल्न 100को 20% 20 नै हुन्छ भनेपछि 120 पुग्यो त्यो नम्बर है। त्यसपछि डिक्रिज गरियो 10%ले भनेको छ। अब यसको 10% कति हो, 12 हो। अब 120मा तपाईँले 12 घटाउनुहोस् भनेको छ, भनेपछि 108 मात्रै भयो। त्यो सुरुमा त्यो नम्बर कति थियो, 100 थियो, अहिले 108 छ, बढेछ कि घटेछ, बढेको छ। भनेपछि यो डिक्रिजवाला त हाम्रो एन्सर हुन्छ त हुँदैन, यो दुईटा मध्ये एउटा भयो। 100बाट 108, यो बिच त बिचमा आयो, एउटा प्रोसेस भयो यो त हैन। हाम्रो घर यो भयो, हाम्रो हैन त्यहाँ पुग्ने ठाउँ चाहिँ के भयो, यो भयो। यो त बिचको प्रोसेस भयो, यो प्रोसेससँग हामीलाई सम्बन्ध छैन। कहाँबाट आएको भन्दा घरबाट आएको, कहाँ पुगियो भन्दा यो डेस्टिनेसनसम्म पुगियो हैन, यो बिचको आवश्यकता छैन। त्यही हो है, 100 सुरुमा थियो, 108 अब भयो, 8%ले बढ्यो हैन। 8 भनेको 100को 8% कति हो, 8 त हो। What is the correct answer भनेको छ चाहिँ गुणान भाग के के भनेको छ। यस्तोमा चाहिँ हामी के गर्छौँ, अगाडिबाट लेफ्ट टु राइट चाहिँ जान्छौँ है गुणान र भागमा, त्यही नै बुझाउन खोजेको हो यो, अरू केही पनि होइन है। गुणान भाग त आइहाल्छ भन्नुभयो होला। तपाईँ के गर्नुहुन्छ, यो तपाईँ एउटा बिओडिएस भन्ने त्यो ऊ लगाउनुहुन्छ नि फर्मुला, त्यो लगाएर जाँदा चाहिँ के हुन्छ त, हामीले भाग पहिला गर्ने गुणान पछि गर्ने भन्ने बुझ्छौँ। तर यहाँ हाम्रो के छ, गुणान पहिला छ, तर पनि पहिला छ भने यो दुईवटामा जुन गर्दा पनि हुन्छ, तर गुणान नै अगाडि गर्नुपर्छ, जुन अगाडि छ त्यही नै गर्नुपर्छ, त्यही भन्न खोजेको। जस्तो हाम्रो यहाँ के हुन्छ, पहिला यो र यो गुणान गर्ने, कति भयो, 80 भयो, 80लाई 20ले भाग गर्नु पर्यो, फेरि 80लाई 20ले भाग गर्नु पर्यो होइन त, भन्न खोजे यो हो है त।
यसमा 4 भयो। अब यो 4 इन्टु 4 गर्दा कति भयो? 16 भयो। अप्सन डी हाम्रो राइट एन्सर भयो। A car travels 180 km in 3 hour, what is its speed भनेर हामीलाई सोधेको छ। यो त बुझिहाल्नु भयो होइन, यो त सजिलो छ। हो, यहाँ सबै अप्सनमा के दिएको छ? किलोमिटर पर आवर, यो भनेको पर हो, एच भनेको आवर हो। एक प्रति घन्टा कति किलोमिटर गुड्यो त्यो पत्ता लगाउने भनेको हो, यो बुझ्नु पर्यो पहिला हैन। अब पुरै यात्रा भयो 180 किलोमिटरको 3 घन्टामा भनेपछि 1 घन्टामा कति हिँड्यो भनेर सोधेको छ। यही 3ले भाग गर्नु पर्यो। जस्तो तपाईँ बाइकमा ट्राभल गरिरहनु भएको छ, 180 किलोमिटर चाहिँ तपाईँ कुद्नुभयो होइन, 1 2 4 दिन लाउनु भयो, कति हुन्छ त्यसरी कुद्नुभयो, अर्थात् 3 घन्टामा चाहिँ 180 किलोमिटर तपाईँ कुद्नुभयो। अब 1 घन्टामा मात्रै कति कुद्नुभयो भनेर सोध्यो भनेपछि यसले भाग गर्ने त हो होइन, 6 भयो भनेपछि 60 भयो। If the diameter of a circle is 40 cm, what is its radius भनेको छ। बाई 2 हुने भयो होइन। यस के हुन्छ त, यसको फर्मुला हुन्छ सर्कलको डायमिटरको यो रेडियस पत्ता लगाउन, आर पत्ता लगाउनु पर्यो भने फर्मुला के हुन्छ, 1/2 हुन्छ आर। यहाँ त हामीलाई डायमिटर डी दिएकै छ, यो भनेको इन्टु कति हुने भयो, यो डीको ठाउँमा 14 छ, भन्नुको मतलब 14 एन्ड 14, त्यसलाई यसले भाग गर्दा 7 नै भयो। A man spends Rs 150 on 5 pens, what is the cost of one pen भनेर भनेको छ। एउटा पेनको चाहिँ कस्ट कति हो भनेको छ। यसलाई 5ले भाग गर्नु पर्यो, 3 आयो, 30 भयो है त। Some articles were bought at rate of 6 articles for Rs 5 and sold at 5 articles for Rs 6, profit percentage भनेर भनेको छ 48 मा। यो चाहिँ तपाईँले गर्नुहोला अप्सन डी है त। नेक्स्टमा जान्छौँ। If the simple interest on यति भनेको छ, पिटिआर इन्टु अपन 100 भन्ने हो, पिटी ए यहाँ आर चाहिँ हामीले निकाल्ने हो, आर निकाल्ने भनेको छ। सूत्र त त्यही पिटिआर अपन 100बाटै गए पनि हुन्छ हैन। हाम्रो सूत्र के हुन्छ, PTR upon 100, R upon 100 भन्ने यो चाहिँ हाम्रो नर्मल एउटा फर्मुला हो हैन। सिम्पल इन्ट्रेस्टको, यो सिम्पल इन्ट्रेस्टको फर्मुला हो। सिम्पल इन्ट्रेस्ट हामीलाई दिएको छ हैन त, दिएको छ 1000 दिएको रहेछ। यो पनि यता गएर गुणान हुँदा कति हुने भयो, 1 लाखतिर गयो, डिभाइडेड बाई 5 दुना 10 फेरि आयो, 10 त भइगयो, 3वटा जिरा आउने भयो, यता 4वटा जिरा आउने भयो। ल काट्दा 10% नै हुने भयो है, अप्सन बी। त्यही त हो, 5 दुना 10 भयो। अनि यो गुणान गर्ने बेला कति भयो त, what is the rate of interest per year भनेको छ हामीलाई। त्यो 5वटा जिरा माथि भयो, यो 4वटा जिरा यो कट्दा चाहिँ एउटा जिरो बच्यो अर्थात् 10 बच्यो है त। ओके, यो चाहिँ तपाईँले गर्नुहोला भनेर मैले दिएँ हैन। Some articles were bought at rate of 6 articles for 5 भनेको छ। 6वटालाई चाहिँ 5मा किनियो हैन, अनि त्यसपछि बेच्ने बेला चाहिँ 5वटालाई कतिमा बेचियो, 6लाई 6मा बेचियो, यसरी आएको छ। अब हामीलाई चाहिँ के सोधेको छ त, प्रुफ। अब यो चाहिँ यसरी किनिएको छ, यो 36 किनियो भन्ने भयो, बेचियो कति, 25मा बेचियो, कति 11 भयो, कतिमा किनियो, 36मा किनिएको, इन्टु 100, यसरी जानुभयो भने अप्सन डी आउँछ है त। ओके, नेक्स्टमा जान्छौँ हामी। A man walks 5 km in an hour, how far is walk. अहिलेको जस्तै है, एउटा ट्राभल भन्ने थियो, त्यसमा भएको थियो, म गुणान गरियो। 1 घन्टामा 5 किलोमिटर हिँड्छ भने 3 घन्टामा इन्टु 3 गर्नु भयो, यो 15 किलोमिटर। ओके साथीहरू, see again with next video. हाम्रो इक्जाममा सहभागी हुनको लागि चाहिँ वाट्सएप गर्नुहोला। बाई।